नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। भारतीय सेनामा कार्यरत सिन्जी तनेङ निवासी 23 वर्षीय ब्रिजेश थापाको दक्षिण अफ्रिकामा मृत्युको खबरले परिवारमा छायो शोकको लहर। अनि पार्वतीय भोजपुरी युवा मञ्चको आयोजनामा आजबाट कालेबुङमा छठ पूजा आरम्भ। भारतीय सेनामा कार्यरत सिन्जी तनेङ बस्ती निवासी 23 वर्षीय ब्रिजेश थापाको दक्षिण अफ्रिकामा मृत्यु भएको छ। उनको पार्थिव शरीर भोलि कालेबुङ ल्याइ पुर्याउने खबर प्राप्त भएको छ। कालेबुङ सहरदेखि लगभग 30 किलोमिटर टाढामा अवस्थित समलबुङ ग्राम पञ्चायत अन्तर्गत तनेङ बस्ती निवासी भारतीय सेनामा कार्यरत 23 वर्षीय ब्रिजेश थापाको दक्षिण अफ्रिका कोङ्गोमा मृत्यु भएको छ। दक्षिण अफ्रिकाको कोङ्गोमा मृत्यु भएको खबर परिवार पक्षलाई शनिबार बिहान 7 बजे प्राप्त भएको उनका पिता हेम थापाले जानकारी दिएका छन्। भारतीय सेनाको 45 गोर्खा रेजिमेन्टमा कार्यरत ब्रिजेश थापा शान्ति सेना मार्फत दक्षिण अफ्रिकाको रोङ्गोमा 3 महिना अघि मात्र गएका थिए भने उनी सन् 2011मा दार्जिलिङबाट भारतीय सेनामा भर्ना भएका थिए। दक्षिण अफ्रिका जान अघि उनी अन्तिमचोटि सेप्टेम्बर महिनामा 15 दिनको निम्ति छुट्टीमा घर आएका थिए। अन्तिमचोटि छुट्टीमा आएको समय उनले शान्ति सेना मार्फत आफू दक्षिण अफ्रिका 6 महिनाको निम्ति जाने परिवार पक्षलाई बताएका थिए भने विदेशबाट आएपछि नयाँ घर निर्माण गर्ने सल्लाह समेत गरेर गएका थिए। यसरी अचानक शनिबार बिहान 7 बजे दक्षिण अफ्रिकाबाटै छोराको मृत्यु भएको परिवार पक्षलाई भारतीय सेनाका सुबेदार मेजरले खबर दिएको भनी ब्रिजेश थापाका पिताले जानकारी दिएका छन्। दैनिक रुटिन अनुसार बिहानको परेड समाप्त भएपछि आफ्ना कोठामा आएर नुहाउनका निम्ति बाथरुममा पस्दा उनलाई करेन्ट लागेर मृत्यु भएको परिवार पक्षलाई खबर प्राप्त भएको पनि उनका पिताले जानकारी दिएका छन्। छोराको अचानक मृत्युको खबरले विदेशबाट आएर घर निर्माण गर्ने सपना पनि अधुरै रहेको छ। हाल उनको पार्थिव शरीर दक्षिण अफ्रिकाको कोङ्गोमा नै रहेको छ भने सरकारी प्रक्रिया समाप्त हुन साथै आफ्नो जन्मथलो ल्याउने परिवार पक्षलाई जानकारी प्राप्त भएको छ। यस क्रममा सोमबार बिहान बागडोग्रा हवाई अड्डामा उनको पार्थिव शरीर ल्याइ पुर्याउन सक्ने सम्भावना रहेको उनका पिता हेम थापाले बताएका छन्। उनको मृत्युले सिन्जी तनेङ बस्ती नै शोकको लहरमा डुबेको छ। उनको मृत्युपछि परिवारमा पिता हेम थापा, आमा देविका थापा अनि दिदी वर्षना थापालाई छोडी गएका छन्। पार्वतीय भोजपुरी युवा मञ्चको आयोजनामा आजबाट कालेबुङ मेलाटारमा छठ पूजा आरम्भ भएको छ। पार्वतीय भोजपुरी युवा मञ्चको आयोजनामा आजबाट कालेबुङ मेलाटारमा छठ पूजा आरम्भ भएको छ। विशेष गरी बिहारी समुदायले पालन गर्ने उक्त पूजा आज बेलुकी सूर्य अस्तदेखि भोलि बिहान सूर्योदयसम्म सम्पन्न हुनेछ। सूर्य अस्तको पूर्वार्ध अनि सूर्य उदयको उत्तरार्धको समय पूजा गरिने हुनाले आज रातभरि जागै बसी भोलि बिहानै सबै आफ्नो घरमा फर्किने गर्छन्। यसरी सूर्यको पूजा गर्नाले घरमा शान्ति, सद्भावना, समृद्धि कायम रहनका साथै कतिपय आफूले चिताएको मनोकामनाहरू पूरा हुने भक्तजनहरूमा आस्था रहेको छ। देशका विभिन्न प्रान्तहरूमा रहेका बिहारी समुदायहरूले विशेष उक्त पूजा गर्ने गर्दछन् भने यता कालेबुङमा पनि बिहारी समुदायहरूले भव्य रूपमा छठ पूजा पालन गर्ने गर्दछन्। विशेष गरी उक्त पूजामा फलफूल, केरा, नरिवल, उखु आदि लिएर पूजा गरी फर्किने गर्दछन्। एसएमपीएल सयपत्री कम्पनीमा लगानी गरिएको रुपियाँ कम्पनीले नफर्काएकोमा आज लगानीकर्ताहरूले विरोध जनाएको छ। पहाडमा धेरै कम्पनीहरूले मानिसहरूको रुपियाँमा बर्मलुटाई गरेको तथ्य सबैको आँखा अघि छ। चाहे चिटफन्ड कम्पनी होस्, चाहे प्रडक्ट बेस कम्पनी होस्, सबै कम्पनीले मानिसहरूको रुपियाँ सोरेर भागेको घटना अझै जीवित छ। यसै क्रममा यता कालेबुङमा चल्दै गरेको एसएमपीएल कम्पनीको पनि अवस्था यस्तै भएको छ। गत फरवरी महिना 2016 देखि कम्पनीको कार्यालय नै बन्द भएपछि लगानी गरिएको लगानीकर्ताहरूको रुपियाँ पनि बन्द भएको छ। आफूहरूले कम्पनीमा हालेको रेकरिङ रुपियाँ नफर्केपछि आज लगानीकर्ताहरूले एक पत्रकार सम्मेलन डाकी कम्पनीको विरोध जनाएका छन्। आफूहरूको पैसा फर्काइदिने वचन दिँदै कम्पनीका निर्देशकले 5-5 पल्टसम्म एनजी स्टाम्पमा एग्रिमेन्ट गरेर पनि पैसा नफर्काएको एजेन्टहरूले आरोप लगाएका छन्। उनीहरूको भनाइ अनुसार कम्पनीका निर्देशक अनमोल घिमिरेले गत महिना 5 अक्टोबरको दिन कम्पनीका निर्देशक अनमोल घिमिरेले यदि आफूले पैसा फर्काउन नसके आफ्नो जमिनको मालिकाना हक लगानीकर्ताहरूलाई सुम्पिने भनी एग्रिमेन्ट गरेको, तर यतिका दिनसम्म पनि पैसा नफर्काएको उनीहरूको भनाइ छ।
होइन, म्यानेजिङ डाइरेक्टर हो सयपत्री मार्केटिङको होइन। अन्त उहाँसँग चेयरम्यान देवेन्द्र सुब्बा हुनुहुन्थ्यो। अन्त अरू त अब डाइरेक्टरहरू को को हुनुहुन्थ्यो त्यो त अब अहिले छैन। मेन चाहिँ उहाँ दुईजना हुनुहुन्छ अहिले होइन। अहिले दुईजनामा केही छैन हामीलाई रेस्पोन्स। अब उसले उसको टाउकोमा हाल्छ, उसले उसको टाउकोमा हाल्छ। मेन दिनुपर्ने चाहिँ अब अनमोल घिमिरेले दिन्छु भन्नुभएको थियो होइन। अब अनमोल घिमिरेले चाहिँ अहिले यस्तो भन्नुहुँदैछ, मेरोमा पैसै छैन, म अहिले दिनु सक्दिनँ। अहिले फेरि अब उहाँले डिसेम्बरमा पुऱ्याएको छ डेट है, डिसेम्बरमा दिन्छु भनेर भन्दैछ। अहिले हामीले जस्ट कल गर्दाखेरि भन्यो म पैसा दिन्छु नै, मैले दिँदिनँ भनेको त छैन भन्दैछ। यस्तो पैसा दिन्छु भनेर त उहाँले कहिलेदेखि भनेको, यो एग्रिमेन्ट सबै यो पैसा दिन्छु भन्ने एग्रिमेन्टै हो। उसले एनजी स्ट्याम्पमा एग्रिमेन्ट गरेको पनि त्यो केही भ्यालु छैन हामीसँग होइन। हामीलाई चेक, फ्लड चेकहरू पनि दिएको छ, कतिवटा यो चेकहरू छ तपाईँको होइन, यो चेकहरू छ होइन। अब यो चेकहरू उहाँको, यो चेक उहाँलाई दिनुभएको सुनामी दिदीलाई, यो चेकहरू पनि केही छैन, ब्याङ्कमा निल छ, पैसा सैसा केही छैन।
यतिका दिनसम्म पनि पैसा नफर्काएपछि कम्पनीका निर्देशकसँग कुरा गर्दा आफूहरूलाई उल्टा धम्काएको उनीहरूको आरोप छ।
अब यसरी हामीलाई आफ्टर दिवाली दिन्छु भनेको थियो। अहिले हामीले उहाँसँग कन्ट्याक्ट गर्दाखेरि उहाँले भन्नुहुँदैछ मेरोमा पैसै छैन, तपाईँहरूले जे गर्दा पनि हुन्छ, जे गर्नु पनि सक्छ भनेर चाहिँ अहिले हामीलाई चाहिँ धम्की दिँदैछ। उहाँले डाइरेक्ट धम्की नै भन्नुभयो होइन। अब हाम्रो मेरै छ 4.5 लाख रुपियाँ पैसा है मेरो कस्टमरहरूको, अहिलेसम्म उहाँले एक केही पनि दिएको छैन अहिलेसम्म हामीलाई। आज कति 2 वर्ष भयो है हामीलाई यस्तो गरेको, 2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
अहिले दिन्छु भोलि दिन्छु भन्छ, उल्टा उसकै धमास ठुलो हुन्छ, मेरोमा छैन, तिमीले जे गर्नु पनि सक्छ भनेर अहिले उसले भन्दैछ होइन।
यदि अब कम्पनीका निर्देशक अनि प्रबन्धकले पैसा नफर्काए लगानीकर्ताहरूले भोक हडताल गर्ने पनि उनीहरूको भनाइरहेको छ।
अब यो दिवाली बादमा उहाँ आउनु भएन र हाम्रो पैसा अब दिनु भएन भने चाहिँ हामी चाहिँ भोक हडताल बस्ने भन्ने चाहिँ अब सोचेको छ।
उहाँलाई चाहिँ अब हामीले चाहिँ के चाहिँ भनेको
तपाईँहरू कानुनी लडाइँ लड्न सक्नुहुन्छ कि हुँदैन?
कानुनी त अब खै अब त्यो त सोचेको छैन,
अब सोचेको छैन, तर अब उहाँले यस्तै खालको देखाउनु भयो भने, उहाँ यसरी आएन भने त अब हामीले जे पनि गर्नु तयार छ।
गर्नु रेडी छ।
अब हामी अहिलेसम्म हामी यसो स्ट्रगल गरिसक्यो, अब हामीले यसो दुःख पाइसक्यो, अब त हामी जे पनि गर्नु तयार छ। अहिले हामीले मिडियामा उहाँहरूलाई भनेको मात्रै होइन, उहाँहरूलाई हामीले जस्ट सजेस्ट मात्रै गरेको, उहाँहरू 3 दिन 4 दिनभित्र आएर हामीलाई केही सल्लाह दिएन, केही गरेन भने हामी कानुनमा पनि जानु सक्छ, या त हामी भोक हडताल पनि बस्नु सक्छ, या त अब उनीहरूको फ्यामिलीलाई हामीले हेरेसमेन्ट गर्नु जे पनि गर्नु सक्छ। किनभनेदेखि हाम्रोमा त हामी त पैसा पाउने हो नि त, उनीहरू हामी त आफ्नो उयो मागेको हो नि त, पैसा मागेको हो नि त, उनीहरूलाई हामीले केही गरेको होइन, केही भनेको होइन, राम्रोसँग हाम्रो पैसा फर्काइदिउँ, हामीलाई त्यही मात्रै मतलब छ।
कम्पनीमा जम्मा 85 लाख रुपियाँ लगानी भएको पनि उनीहरूको भनाइ छ।
दार्जिलिङ, कालिम्पोङ, खरसाङ, गोरुबथान गरेर सबै गरेर चाहिँ 86 ल्याक्स छ।
86 लाख छ।